हेलो, नमस्ते, welcome back to my channel. अनि आज अर्को भिडियोको साथ आएको छु साथीहरू। म एक्लै छु आज चाहिँ भिडियोमा। अनि आज चाहिँ खाना हाम्रो यो रहेको छ। एकछिन म यो घिउ पनि छ है, यो घिउ हाल्नु पर्यो, यसमा घिउ चाहिँ हाल्नु पर्यो यस्तो साथीहरू। अनि आज हाम्रो खानामा चाहिँ यो कुखुराको चाहिँ विङ्स हो है, त्यो विङ्स, अनि यो कोदोको ढिँडो भयो, यो टमाटरको अचार, अनि यो साग भयो, अनि यो चाहिँ के भन्छ डल्ले खोर्सानी, अकबरे खोर्सानी, कुखुराको मासु, कोदोको ढिँडो, बेथुको साग, टमाटरको अचार, यो भयो प्याज, यता रहेछ खोर्सानी। भेराइटी छैन हौ साथीहरू। आज चाहिँ कोदोको ढिँडो चाहिँ किन पकाएको भन्दाखेरि पिठो चाहिँ रहेछ क्या अझै, अनि अब मलाई चाहिँ यो मनपर्छ ढिँडो, अनि त्यही भएर ढिँडो पकाएको। ल अब स्टार्ट गरौँ, ढिलो नगरिकन। खाएँ साथीहरू। यो नि यता हाल्छु। यो चाहिँ चिकन विङ्स हो। ल अब झोल पनि निकाल्नु पर्यो अलिकति। ल ल, क्या मिठो भएछ हौ। सुपर। अस्तिको चाहिँ के भन्छ कोदोको ढिँडोमा चाहिँ मिक्स गरिदिएको थिएँ मकैको पिठो, आज चाहिँ पुरै कोदो।
हाम्रो यतातिर त तराईमा कोदो 50 रुपियाँ किलो, अनि दाना किनेर सफा गरेर अनि पिनेको यो त 50 रुपियाँ किलो दाना किन्दा। क्या मिठो भएछ हौ। चिकन विङ्स चाहिँ कुखुराको मेरो फेभरेट पार्ट। मिठो भयो। खाएर भ्याइसकेँ साथीहरू, टन्नै फुल भयो। अनि कस्तो लाग्यो त मेरो भिडियो प्लिज कमेन्ट गर्नुहोला। अनि जो जो नयाँ हुनुहुन्छ please subscribe my channel, subscribe. अब अर्को भिडियोको साथ फेरि आउनेछौँ। आजको लागि यति नै। हस् त, bye bye, see you in the next video.